यति बेला हामीसँग विशेष संवाद गर्नको लागि युग पुरुष भरत जङ्गम हुनुहुन्छ। सरलाई स्वागत छ।
हस्, नमस्कार।
यो बालेन भन्ने मान्छेको क्रेज के साह्रो हो? जता गयो त्यतै समर्थकहरूको भिड लाग्छ। अस्ति मधेसमा गयो त्यत्रो मान्छे आयो, अनि झापामा गयो झापामा झन् थामी नसक्नुको भिड आयो। आज पनि इलाम जाँदाखेरिमा इलाममा थुप्रै समर्थकहरू अघि पछि हिँडेको देखियो। भनेपछि बालेन शाह साँच्चीकै देशको प्रधानमन्त्री बन्दैछन् कि किन यति धेरै आकर्षण होला नेपाली जनताको बालेन शाहप्रति?
होइन, युवाहरूमा चाहिँ एउटा चाहिँ के भनेदेखि एउटा क्रेज के हो भने यो मान्छे युवक हो, फेरि ऱ्यापर हो, यस्तो चाहिँ नि युवाले चाहिँ नि काठमाडौँको चाहिँ मेयर जितेको हुनाले यो मान्छे राम्रै हुनुपर्छ, ठुलै हुनुपर्छ, त्यस कारण त्यसको अनुहारसम्म हेरौँ नजिकबाट भन्ने चाहिँ एउटा भाव हुन्छ कि मान्छेको। त्यो मतलब ठुलै हुनु पर्दैन। अब सेलिब्रिटीहरूलाई हेर्न जान्छन् नि। अब तपाईँको यो गएको हप्ता ऊ आएका थिए के अरे बम्बईबाट, सुनिल दत्तको छोरा होइन, सञ्जय दत्त।
हो।
अब हेर्नुहोस् त मान्छेको भिड। आखिर सञ्जय दत्तले गर्ने के त? आखिर उनी पनि गएर पशुपतिनाथ दर्शनै गर्न गए होइन। I love Nepal भने, नेपाललाई लभ गर्छु भने उनले भोट माग्ने त होइन नि, भोट दिने कुरा नै होइन। अब सुनिल दत्त
तर बालेन शाहको अलिकति फरक छ क्या, प्रधानमन्त्री बन्नुहोस् तपाईँ भनेर शुभकामना दिइरहेछन्, बालेन आऊ देश बचाऊ भनिरहेछन्। त्यो फोटो खिच्नको लागि मात्रै गएको भिड होइन नि त्यो।
त्यो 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 होइन हो, होइन होइन, त्यो बालेन आऊ देश बचाऊ भन्ने चाहिँ नि बालेनकै ग्रुपको चाहिँ नि साइबर चाहिँ तपाईँको सैनिक अथवा ग्रुपले गर्ने काम हो यो। त्यो ग्रुप फेरि यहाँ बस्दैन, कोही कोरियामा छन्, कोही इटालीमा छन्।
होइन होइन, त्यहाँ फिल्डमै भनिरहेछन्, नारा लगाइरहेछन् नि त्यस्तो।
होइन, त्यहाँ त नारा त तपाईँको के भने अहिले तपाईँको 10,000 रुपियाँ दिएर सबैलाई भरे चिया खान दिने भन्नुहोस्, जाउ गएर नारा लगाऊ, जसलाई नि लगाइने होइन।
पैसा तिरेर आएको मान्छेले नारा लगाएको होइन।
कोही लहै लहैमा नि गर्छन्, प्रायोजन चाहिँ त पैसा तिरेरै गर्ने नि सुरु त। केपी के केपी के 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 के
तपाईँ त्यसो भन्नुहुन्छ। हिजो बालेन शाहले त्यो घर दैलो जस्तो कार्यक्रममा बसेर उहाँको आफ्नै कार्यकक्षमा बस्दाखेरिमा त्यहाँ हजारौँ मान्छे भिड लागेर लाइन लगाएर बालेन शाहलाई भेट्न आए।
ठिक छ त, ल ठिक छ,
तपाईँ युवामा मात्रै आकर्षण छ भन्नुहुन्छ, त्यहाँनिर वृद्ध वृद्धि पनि आए, भेटे, बालेन शाहलाई प्रधानमन्त्री बन भनेर शुभकामना दिए। त्यस्तो आकर्षण छ कि हेर्नुहोस् न झापामा।
ठिक छ त। त्यो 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 तपाईँको चाहिँ नि सुन्नुहोस् न, पठाउने जति प्रेसवाला छ नि त्यो बालेन समर्थक प्रेसले पठाएको के अनलाइनले। केपी शर्माको चाहिँ ठिक उल्टो पठाइरहेको छ, हेर्नुहोस् न, केपीको नि पठाइरहेको छ नि, तपाईँले त्यही मात्र हेर्नुपर्छ। केपी शर्माको चाहिँ तर्फको चाहिँ उयो अनलाइनवालाहरूले उसको बालेनको चाहिँ नि मतलब के विरोध गर्छन् नि, उसलाई कुटपिट गरेको होइन, उसलाई हमला गरेको, उसले नचाहिने कुरो बोलेको होइन किसिमको हाल्छन् भने अब उसको पक्षले त्यसो हाल्छ।
बालेनका हालेको छैन। हो।
त्यो त फेरि दोस्रो कुरो अहिले त फेरि एआईले गर्दा तपाईँले जे जोड्दै पनि हुन्छ, त्यहाँ जहाँ जे जोड्दै पनि हुन्छ, हाल्ने त हो। अब तपाईँको उहाँ कोरियामा बसेर हालिरहेको हुन्छ, हङकङमा बसेर हालिरहेको हुन्छ, केटाहरूले जोडजाड गर्यो, क्रेज बनाइदियो कि ओहो यस्तो पो रहेछ।
हो, वास्तविक क्रेज होइन भनेपछि बालेन शाहको।
वास्तव क्रेज त छ, क्रेज त हेर्नुहोस् अब तपाईँको चाहिँ नि काठमाडौँमा मतलब के भने प्रमुख भएको मान्छे होइन, यतिका मतलब राम्रो पनि गर्यो नराम्रो पनि गर्यो। अब मतलब के भनेदेखि त्यहाँ कबाडीहरूलाई निकाल्यो, फुटपाथ खाली गरिदिए होइन, कुन राम्रो काम पनि गरे कुन नराम्रो काम पनि गरे होइन, त्यस कारणले पनि क्रेज त भयो। फेरि यो चाहिँ नि एडभर्टाइज भनेको कस्तो, अहिलेको युग भनेको यो डिजिटल युग हो। डिजिटल युगमा जसलाई राम्रो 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 भनेर राम्रो पनि बनाउन सकिन्छ, नराम्रो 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 बनाउन सकिन्छ। ऊ डिजिटलको चाहिँ प्रडक्ट हो कि उसको उत्पादन भनेको डिजिटल कार्यक्रम अन्तर्गत उत्पादन भएको मान्छे हो।
हो,
न ऊ राम्रो बोल्न जान्दछ, न उसँग कुनै पोलिसी छ, न उसँग कुनै कार्यक्रम छ। देश बनाउने भिजन लिएर आएको मान्छे त होइन नि त ऊ। ऊ त भिजन के छ ल बताउनु न।
भिजन नभए यत्रो मान्छे पछि लाग्थ्यो होला र भने रवि लामिछानेले विश्वास गरे बालेन शाहलाई भिजन नभइकन विश्वास गरे होला?
होइन ए त्यो रविको भने रविले त उसलाई मतलब के भने समाप्त गर्न गरेको।
समाप्त गर्न, प्रधानमन्त्री बनाउन।
अँ
अस्ति मधेसमा गरेको भाषण सुन्नु भएन, बालेनले देश बनाउँछ आमा भनेर उहाँले कत्रो ठुलो स्वरले कराउनु भयो।
त्यो त अब नाटक त उसले जानेकै छ नि, रविले नाटक जानेको छैन। यो वास्तवमा बालेनको व्यक्तित्व समाप्त गर्न चाहिने हो त्यो रचिएको रचना हो यो, रविले रचिएको
रविले रचेको खेल हो यो। यो त केपी ओलीको शब्द हो। केपी ओलीले भने जस्तो बालेन शाह भने उल्किने मान्छे रहेछ, रविले उल्काइदिएर झापा चुनाव जित्न जाऊ भनेर पठाइदियो भनेर भन्नुभयो।
होइन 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 हो त, हो त उल्केर आएको।
उल्केर आयो बालेन शाह झापामा।
उनको न उसको कुनै ठाउँ छ न केही हो। उसले आफैले व्यक्तिगत एउटा भोट त दिन सक्दैनन् जुन ठाउँमा, अनि त्यो ठाउँमा गएर लड्नु भने त रिस्क हो नि, धेरै ठुलो रिस्क। त्यसमा पनि केपीलाई लगेर भिडाइदिनु भनेको त त्यो रविको ब्रेन हो कि उसले जित्ने ठाउँ त सुरक्षित थियो नि, आफ्नै महोत्तरीमा गएको भइहाल्थ्यो नि।
यदि रवि के अरे बालेनले महोत्तरीतिर या काठमाडौँतिरबाट चुनाव लडेको थियो भने यस्तो चर्चा हुन्थेन नि।
चर्चा होइन, चर्चा हुन्थ्यो, चर्चा त गराउँथे, चलाउँथे पनि, होइन जिताउँथे पनि, जिताउँथे।
यतिको चर्चा हुन्थ्यो, केपी ओलीसँग जितेको जस्तो चर्चा हुन्थ्यो, जित्थे होला तर चर्चा कम हुन्थ्यो।
जितेपछि के भने ऊ प्राइम मिनिस्टर हुने लाइनमा पनि हुन्थ्यो नि
अब अहिले त हेर्दाखेरिमा नेपाल साँच्चीकै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा गइसकेको हो कि जस्तो देखिन्छ। झापाबाट केपी शर्मा ओली जित्यो भने केपी शर्मा ओली प्रधानमन्त्री, बालेनले जित्यो भने बालेन प्रधानमन्त्री, यो रूपमा हेरेको छ अहिले मान्छेले।
होइन। अब केपी शर्मा ओलीको जो क्रेज छ नि त्यो यति सजिलैसँगले मेट्न सकिन्न के
केपी ओलीको क्रेज मेट्न सक्दैन बालेनले।
होइन। मतलब पोलिटिक्समा, राजनीतिमा जो केपी शर्माको चाहिँ नि स्थापित चाहिँ नि क्रेज छ, 6 लाख त उसको कार्यकर्ता छन्। ठट्टा सम्झिनुहुन्छ तपाईँ
तपाईँले हिजोको सूचना थाहा पाउनुभयो कि थाहा पाउनु भएन? झापाको दमक युवा सङ्घ अध्यक्ष नै बालेनको पक्षमा लागे। हेर्नुहोस् त, केपी ओलीलाई हराउनको लागि भनेर लागे बालेनकै पक्षमा भनेपछि केपी ओलीको एउटा दाहिने हात त भाँचिसक्यो झापामा।
पुरा ठिक छ न। मैले कहीँ दाहिने तपाईँ नगर चाहिँ नि मतलब के भने संयोजक भनौँ न, युवा सङ्गठन होइन, त्यस्तै सङ्गठनहरू छ।
उहाँले फुर्ती लाउने त्यही सङ्गठनहरूको त हो नि, केपी ओलीले फुर्ती लाउने सङ्गठन
अब एक दुईजना त जान्छन् नि, के भन्छ त मतलब के भने अब कुनै पाएन, अपर्च्युनिटी पाएन भने दलबदल त गरिरहन्छ नि। अहिले हेर्नु कतिजनाले दलबदल गरिरहेको छ।
गरेछ।
त्यस कारणले नगर परिषदको युवा सङ्गठनको अध्यक्ष उपाध्यक्ष जानु भनेको केपीलाई ठुलो घाटा होइन कि, र यसको धेरै धेरै ठुलो फाइदा पनि होइन। हेरौँ न अब एउटा कुरो के छ भने एउटा कुरो लेखेर राख्नुहोस्, बालेनको चाहिँ नि यसपालिको चाहिँ नि जुन किसिमबाट 5मा लगेर चाहिँ नि भुमरीमा फालेको छ रविले, त्यो रविको चाहिँ नि राजनीतिको खेलको चाहिँ नि पहिलो मोहरा त्यही हो।
झापामा। तर बालेन शाहको आफ्नै चाहनाले गएको हो नि झापा, रविको चाहनाले होइन, पार्टीको निर्णयबाट गएका होइनन् बालेन शाह त्यहाँ।
होइन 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 उसको होइन होइन रविको र उसको स्पेसल कुराबाट गएको, पार्टीको त के निर्णय हुनु, पार्टी अफिसै टेकेका थिएन उनले। पार्टी अफिस त्यो दिन टेके जुन दिन उनले प्रमुख छोडे, त्यसपछि छोडेर चाहिँ राजीनामा दिएर चाहिँ गए, 15 मिनट बसे, 16 मिनट पनि बसेनन्। तलदेखि माइकसम्म पुगे, थचक्क बसे, एउटा टेबल एउटा सिग्नेचर गरे, बस त्यसपछि तल आए, 10 मिनटमा निस्के।
10 मिनटमा निस्किए
अब फेरि अब उनी अहिले फर्केका छैनन्।
छैनन्।
उनको के को चाहिँ त ऊ छ र भन्नुहोस् त, पार्टीको चाहिँ नि निर्देशन छ
तर बालेन शाह यत्रो पढे लेखेका जान्ने बुझ्ने व्यक्ति कसैको षड्यन्त्रको शिकार बन्न सक्छन्? उहाँले कुरो बुझ्नुहुन्न, कसले फसाउने नियतले गर्दैछन्, कसले।
होइन। होइन, यो त यस्तो हुन्छ, एउटा कुरो पूर्व ठग र पश्चिम ठग भन्ने एउटा हाम्रो नेपाली कथा छ के कुरो बुझ्नु न। पूर्वको ठगले पाए पश्चिमको ठगलाई ठग्ने, पश्चिमको ठगले पाए पूर्वको ठगलाई ठग्ने भनेर त्यो तपाईँको चाहिँ घिउ बेचुवा र तरवार बेचुवाको कथा छ कि हाम्रो नेपाली उखानमा यो धेरै प्रचलनमा आएको छ। घिउवालाले भनेछ खड्ग त्यो के अरे तरवार बेचुवाको चाहिँ नि मतलब तरवार लिएर घिउ दिन्छु, अनि तरवारवालाले भन्छ घिउ लिएर तरवार दिन्छु भने दुइटै फल्स मतलब के भने ठगहरू थिए दुईवटा। ती ठगहरूमा आपसमा मिलेर चाहिँ तपाईँको चाहिँ खड्ग र के तरवार र चाहिँ मतलब के भने घिउ साटासाट गरे, पछि त उसले उसलाई झुक्किया छ, उसले उसलाई झुक्किया छ भने जस्तो परिरहेको छ। यो यही हेर्नुहोस् न, लामो छैन नि,
तर यो बालेन शाहलाई यसरी अगाडि सार्दाखेरिमा रविलाई अलिकति घाटा भएको होइन अहिले?
होइन घाटा छैन।
किन घाटा छैन भन्दाखेरिमा अहिले घाटा भइरहेछ भन्ने देख्दाखेरिमा जसरी जुन किसिमले बालेन शाह त्यसरी त्यहाँ झापातिर अघि बढे, अहिले देशैभरि बालेनमय, बालेनको क्रेजभन्दा घन्टी भनेकै बालेन शाह हो कि क्या हो भन्ने भान सिर्जना भइराख्दाखेरिमा अहिले खासै रविको चर्चा आउँदैन।
र
रवि पर्दा पछाडि पुगिसकेका छन्, पर्दा अगाडिको हिरो अहिले बालेन शाह जस्तो देखिन थालिसकेका छ।
अनि बालेन त्यहाँबाट समाप्त हो भने फेरि रवि नै हो नि अगाडि। हेर्नुहोस् न, लामो छैन नि, अब एक डेढ महिनामा 6 हप्तामा चाहिँ रिजल्ट निस्किहाल्छ।
हो।
मेरो आफ्नो के अब दिमाग मेरो कम छ भने बेग्लै कुरा, जहाँसम्म म पनि तपाईँको हेर्नु 2004 सालदेखिको 8 सालदेखिको 2008 साल भने आज हो 70 वर्षदेखि म नेपालको राजनीति हेरिरहेको छु। कस्ता कस्ता चाहिँ नि मतलब के भन्ने यहाँ खेलाडी आए, कस्ता कस्ता खेलाडीले कसलाई कसलाई पछारे, त्यो सबै देखाएको छ नि हामीले। मातृका र चाहिँ विश्वेश्वर प्रसाद कोइराला एउटै बाउको दुईवटा छोरा, बुझ्नुभयो। पहिले चाहिँ नि बर्गेनियामा लगेर चाहिँ 2006मा चाहिँ वर्गीय सम्मेलनमा चाहिँ नेपाली काङ्ग्रेसको अध्यक्ष बनाइदिए, त्यही केपीले, बिपीले, विश्वेश्वर कोइरालाले कसलाई मातृकालाई बनाए। 8 सालमा आएर निकालिदिए, हेर्नुहोस् पार्टीबाट आउट गरिदिए। त फेरि त्यस्तै चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि के अरे 14 सालमा आएर बिपी मतलब के भने पुनः चाहिँ नि अध्यक्ष भए र 17 सालको काण्डपछि समाप्त भए।
पछि कहिले पनि अध्यक्ष हुन सकेनन्। 39 सालमा उनको मृत्यु भयो बीपीको। अहिले हेर्नुहोस् नेपाली काङ्ग्रेसको बिजोग छ। त त्यस्तै त्यो त यो हुन्छ, यो यसमा यो राजनीति हो। त्यस कारणले अहिले चाहिँ नि मैले के देखाएको छु भने यसमा गेममा चाहिँ नि अहिले बाजी मार्नेमा रवि छ।
रविको गेम डिजाइन हो सबै, बालेन शाह झापा जानु जम्मै रविको डिजाइन हो।
हो, बालेन शाहको पोलिटिक्सलाई समाप्त गर्नु रविको डिजाइन हो।
के फाइदा हुन्छ रविलाई बालेनको पोलिटिक्स समाप्त पारेर?
अब बालेनको पोलिटिक्स समाप्त पारेर कुनै निर्देशन होला नि त कसैबाट, यिनीहरू त सबै निर्देशनबाट चलिरहेका छन् नि। अहिले नेपालमा को राजनीतिको चाहिँ नि
होइन, बालेन र रविलाई त एउटै शक्तिको निर्देशन आउने होला नि आयो भने त।
हिजोसम्म त यिनीहरू एउटै थिएनन्, बेग्ला बेग्लै थिए। त्यही बालेनलाई चाहिँ नि मतलब के भने होइन, त्यही बालेनलाई मतलब के भने गाली गर्ने
शक्ति केन्द्र त एउटै थियो नि, ठाउँ छुट्टै भए पनि। अमरेश कुमार सिंह
अमरेश कुमार सिंह अहिले बालेनको सपोर्टमा हिँडिरहेका छन्,
बालेन प्रधानमन्त्री भएन भने आत्महत्या गर्छु भनिरहेको छन्।
भनिरहेका छन्। हेर्नुहोस्, उनले लेखेको स्ट्याटस एक वर्ष अगाडिको पनि तपाईँ हेर्दै गर्नुहोला, बालेन जस्तो तानाशाही हिटलर कोही छैन, यहाँ छैन उहाँ छैन भनेर उफ्रिँदै थियो होइन।
हो,
अब यही चाहिँ
अहिले महानायक भन्दैछन् राजनीतिको।
यही चाहिँ नि मतलब के हो भने गृहमन्त्री हुँदा, रवि गृहमन्त्री हुँदा, बालेन प्रमुख हुँदा, काठमाडौँ प्रमुख हुँदा ए सेक्युरिटी देऊ न, पुलिस सेक्युरिटीसम्म दिएन रविले, र फेल भयो। कति काममा फेल भएको छ बालेन। तपाईँको चाहिँ उहाँ के अरे फोहोर चाहिँ नि उ गर्ने ठाउँमा असहयोग गर्यो रविले त्यतिखेर। त्यो उसलाई त्यो थाहा छ, थाहा हुँदा हुँदै पनि किन लाग्यो भने यो मौका मलाई प्रधानमन्त्री घोषणा गरे हुनाले यो मौकामा ढ्याक्क लगाएर मैले चाहिँ नि क्रेज हो, मेरो साइबर सेनाले पनि काम गरिहाल्छ, रविको पनि मतलब फोर्सले काम गर्छ, जितिहालेँ भने त प्राइम मिनिस्टर हुन सक्छु भन्ने उसले सानो सोच राख्यो, सानो सोच। अब उसलाई थाहा छैन, ल भोलि जित्यो, ल तपाईँ भने जित्यो, जितेर एब्सोल्युट मेजोरिटी आउँछ रासोपाको नेपालमा, एब्सोल्युट मेजोरिटी आयो भने त प्रधानमन्त्री हुन सक्दैन। फेरि दोस्रो
अहिले मेजोरिटी नआए पनि के अरे ठुलो दल त कमसेकम बन्छ,
ठुलो दल भयो नि त मिलिजुली पऱ्यो नि त, मिलिजुली भए त यही प्राइम मिनिस्टर हुन्छ भने जरुरी छैन नि, अर्कोले तेर्स्याउन नि सक्छ नि।
मिल्न त यसै पनि पर्छ त्यो त।
यहाँ त तपाईँको तेस्रो अल्प मतलब के भने सङ्ख्याको चाहिँ नि मतलब दलले चाहिँ प्राइम मिनिस्टर माग्यो भने के दिँदैन नि, माग्यो त पायो पनि।
प्रचण्डले मार्यो पायो।
हो त्यस्तो पोलिटिक्समा त्यो हो नि। एउटा कुरो तपाईँ लेखेर राख्नुहोस्, तपाईँकै माध्यमद्वारा म सबै जनतालाई सुनाउन चाहन्छु, नेपाल विकासको लागि, नेपाली जनताको हितको लागि, नेपाल राज्य व्यवस्था चाहिँ नि राम्रो होस् भन्नको लागि यो संविधान 2072 आएकै होइन। यो संविधान 72को धेरै बुँदाहरू नेपाल विरोधी छ, नेपाल राष्ट्र विरोधी छ, हामी जस्ता संस्कारित मान्छे, सनातनी मान्छेको विरोधी छ। यो मतलब संविधान रहेसम्म कसैले पनि मतलब के स्थायी सरकार पाउँदैन। ल लेखेर राखिदिनुहोस्।
जस्तो अहिले झापामा बालेन शाह त्यसरी क्रेज सँगसँगै उहाँको अलिकति सुरक्षा चुनौती पनि बढेको भन्ने कुरा हुन आएको छ। बालेन शाहलाई मार्ने प्लान भइरहेको भिडियोहरू अहिले बाहिरियो, प्रहरीले अनुसन्धान पनि थाल्यो, झापामा प्रहरी हाई अलर्टमा पनि बसिरहेको छ।
त्यो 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 त्यो
साँच्चीकै बालेन शाहलाई मार्ने योजना भइरहेछ? सिद्ध्याउँछन् बालेन शाहलाई
त्यो त्यो बालेन शाहको ब्युरोले नै मतलब बनाएको भिडियो त्यो।
भनेको बालेन शाहको साइबर स्यालहरूले नै यो गरेको, उसकै योजना हो।
उसैको योजना हो।
किन, के फाइदा?
अब क्रेज अब त्यो दिने नि त, ल यसलाई मार्न आँट्यो, मार्न आँट्यो अब भनेपछि मतलब के भने मान्छेको सिम्प्याथी गेट भयो नि त, सरकारको पनि मतलब के ऊ भयो, किन मार्नुपर्ने उसलाई, को हो उसलाई मारेर के जित्नु छ र केपीलाई?
केपी ओलीलाई जिताउनु छ,
केपी ओलीले के जित्नु छ र बाबु? ऊ केपी ओली जितेकै मान्छे हो नि, कतिचोटि प्राइम मिनिस्टर भइसकेको मान्छे, फेरि जित्नु छ, जित्छ पनि।
अब फेरि जित्नु छ, मार्न मर्न तयार हुन्छन् राजनीतिमा।
त्यसैले यो चाहिँ नि हेर्नुहोस्, यो स्ट्राटेजी भन्छ कि रणनीति भन्छ यसलाई। स्याल आयो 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 भने सबैजना मास्तिर हेर्न थाल्छ, अनि के अरे उसले स्यालले चाहिँ नि मतलब के उसले चाहिँ नि चल्ला लाने हुन्छ नि। बा तपाईँलाई थाहा छ नि यो स्यालको कथा, त्यसलाई छट्टु स्यालको कथा हो।
थाहा छ, हो,
छट्टु स्याल हो कि तपाईँको साइबर सेनाहरूको यो ग्रुप।
बालेनको ग्रुप
अब मोटर चेन्ज गर्नुपर्ने अवस्था आयो भनेपछि कसरी राति सुत्छन् त्यसो भए? त्यो पनि दियो नि, निलो मोटरमा गएको थियो, कालो मोटरमा गएको थियो, सेतो मोटर चेन्ज गर्नुपर्ने अवस्था आयो।
हो।
त्यस्तो त भएको छैन यार नेपालमा त,
के थाहा, यहाँ त विभिन्न हत्याकाण्डहरू भएको मुलुक हो, साप सुटरहरू परिचालन भइसकेको छ भन्ने कुरो छ।
कसरी हुन्छ? के उसले के गरेको छ र त्यो? होइन, सार्प सुटरलाई गर्नलाई बालेनले के बिगारेको छ र त्यसलाई सुट गर्नुपर्ने?
पैसा दिएपछि गर्छ नि साप सुटरहरूले।
है तेरिका त्यति निच कार्य चाहिँ मतलब के हो भने केपीले गर्दैन। यद्यपि केपीको पनि म विरोधी हो हेर्नुहोस् है, मैले त तपाईँको लागि अस्ति पनि
केपी ओली जुनसुकै हदसम्म पनि जान सक्छन् भन्ने कुरो त उदाहरणहरू विगतमा धेरै कुरामा देखिसकिया छ।
होइन तर यो अहिले चाहिँ मार्ने के मराउने केसमा चाहिँ जाँदैन केपीले। केपीले चाह्यो भने त्यही झापा बसी बसी पहिले नै सिद्ध्याइदिन्थे। केपीले त सहेरै बसेको हो नि, सिंहदरबार जलाइदिन्छु र केपी जस्ता चाहिँ मतलब के भने उसमा बस्ने के सिंहदरबार बस्ने मान्छेलाई गार्बेजमा चाहिँ फालिदिन्छु भनेन, कोही बोले जवाफै दिएनन् उनीहरू, चुप लाएर बसे। पल्टी राजनीति हो नि, बोल्न पाउनुपर्छ भन्ने स्वतन्त्रता चाहिँ मेन्टेन गर्न जानेको छ नि त केपीले। यद्यपि केपीको पक्ष बोले होइन मैले, केपी पनि मान्छे राम्रो भनेर मैले केपीको अहिले चाहिँ मतलब के फ्लिट गरेँ होइन, तर केपी त्यति चाहिँ तल झर्दैनन् मान्छे नै चाहिँ मतलब के क्यान्डिडेटलाई मारेर चाहिँ जित्नलाई।
केपीले नगर्ला, तर त्यहाँनिर विभिन्न किसिमका घुसपेटियाहरू हुन्छन्।
अब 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 त केपीले के हो भने भोलि तल माथि बालेनको मतलब मान्छेले नै या रविकै मान्छेले चाहिँ बालेनलाई सिद्ध्याइदियो भने केपी समातिन्छ यहाँ।
हो, दोष त अब केपी शर्मा ओलीलाई हो।
अनि अब केपीले सुरक्षा गर्नु पऱ्यो परेन उसलाई। हेर्नु कति जालसाजी काम गरे यिनीहरूलाई,
स्ट्राटेजी।
रणनीति भन्छ कि युद्ध रणनीति भने जस्तो। अब केपीले उसलाई मारेर त्यो मतलब के भने फिस्टोलाई मारेर मतलब के गर्नु छ त्यसले? केपीले मान्छे त मार्दैन होला नि बाबा। केपी त्यति तल छैन कि जति चाहिँ नि देशद्रोही हो भनौँ अथवा चाहिँ नि मतलब कि भ्रष्टाचारी हो भनौँ, फटाहा हो भनौँ, टुक्के प्राइम मिनिस्टर भनौँ, जे भने पनि धेरैले उसको नाउँ दिएको छ। तर त्यति भन्दा भन्दै पनि यति निच भएर चाहिँ नि मान्छेलाई चाहिँ नि आफ्नै उम्मेदवार आफूसँग उसमा चाहिँ नि मैदानमा आएको उम्मेदवारको ज्यान लिने काम त गर्दैन उसले। त्यो सोच्दै सोच्दैन, ज्यान लिने मात्रै कुरो छोडिदिनुहोस्।
भनेको यो बालेनकै रणनीति हो भन्ने बुझ्न सकिन्छ।
बालेन ग्रुपको, बालेनको किन भन्ने, बालेनलाई त सिद्ध्याउन अनेक किसिमको चाहिँ त्यहाँ तत्त्व लागिरहेछ नि।
छन्।
अब बालेनलाई त्रसित बनाउने, अब एक दिन हुनसक्छ गाँजा खाएर टन्न चाहिँ मतलब स्ट्याटस लेख्न थालोस् उसले डरले, के फेर उसले नलेखे होइन, एकचोटि लेखे होइन, दसौँचोटि लेखेको छ,
बालेनले अब यो चुनाव अगाडिसम्म त उहाँले त्यस्तो काम गर्नुहुन्न होला।
के भन्न सकिन्छ? त्रसित भएर गर्नै सकिन्छ। अब यो त मतलब के हो भने उसको ग्रुपले चाहिँ मतलब के के षड्यन्त्र गरेको छ उसलाई पनि थाहा हुँदैन नि। ल ल ल त तपाईँलाई सिद्ध्याउनु लाग्यो, अब रातो मोटर चाहिँ फेरि कालो मोटरमा जानुहोस्, कालो मोटर फेरि सेतो मोटरमा जानुहोस्, तपाईँ त्यहाँ नसुत्नु उता सुत्नुहोस् भन्दाखेरि रातभरि बिचरा छटपटाएन हो। ऊ जहाँ बस्छ नि त्यहाँ जतिसुकै घेराबन्दी दिए पनि उसलाई त्रसित भएपछि राति कसरी सुत्ने उसले? त्यस्तो त्यस्तो हो।
आतङ्क फिजाइदिएको हो यो
त्यो मान्छे व्यक्तिगत रूपमा आतङ्कित बनाइदिने के, त्यो कसले गर्छ?
रवि ग्रुप।
रासोपाले गर्छ, रविको षड्यन्त्रभित्र पर्छ।
बालेन तर्सिएका छन् त्यसो भए अहिले
अब एक दुई दिनमा तर्सिन्छ।
कोसँग तर्सिने?
अब उनले वास्तविक कुरा थाहा पायो भने त तर्सिँदैनन्, यो त मेरै चाहिँ सेनाले गरे हो होइन, मलाई मार्ने चाहिँ नि सूचना दिएको त मेरै सेनाले हो भने तर्सिँदैनन्। होइन, यो चाहिँ साँच्चीकै चाहिँ मतलब के भने अन्जानबाट आएको छ, यो ऊ उसको निगरानीबाट बाहिरबाट आएको छ, कुनै ट्रिक गर्ने मान्छेले षड्यन्त्र गर्ने मान्छे षड्यन्त्र गरिरहेको छ भनेर थाहा भयो भने त उसलाई त त्रास हुन्छ नि। अब या त त्रास उसलाई मात्र होइन, केपीलाई पनि त्यतिकै त्रास हो। भोलि तलमाथि पर्ने त केपी समातिन्छ भ्याट्टै चुनाव
बालेनमाथि केही कसैले हमला गर्यो भने त्यो सिधै दोष केपी ओलीलाई जान्छ फेरि।
हो। केपीले त अब बालेन सुरक्षा गर्नुपर्ने अवस्था आयो त्यहाँ। हेर्नुहोस् कस्तो ट्रिक छ।
रणनीति।
अब एक दुईवटा गोली पनि चल्ला, तर त्यसलाई लाग्दैन फेरि, त्यो विचार गर्नुहोस्। ऊ कतै गइराखेको छ, त्यहाँ गोली चलाइदिन्छन्,
बालेन हिँड्दाखेरि गोली चलाइदिन्छन्।
गोलाई चलाइदिन्छन्। कसले चलाउँछ? मतलब बालेनको ग्रुपले चलाउँछ, उसलाई सहयोग गर्ने ग्रुपले चलाउँछ। त्यसपछि लो गोली चल्यो भनेपछि त्यहाँ चाहिँ मतलब के हो भने उसको अब हेर्नु सारा चाहिँ मतलब के भने राज्यको शक्ति चाहिँ नि बालेनलाई सुरक्षा दिनु पऱ्यो, सारा चाहिँ एमालेको शक्तिले बालेनलाई सुरक्षा दिनु। त्यस्तो त मतलब बालेन हुँदै भइन नि, त्यति सुरक्षा दिनुपर्ने बालेन हुँदै होइन।
अहिले देशको कोही पपुलर मान्छे छ भने बालेन शाह नै छन्, किन दिन पर्दैन सुरक्षित?
त्यो पपुलर होइन, पपुलर त के पपुलर नि, उनले के गरे भने हो उसबाट चन्द्रमाबाट सुन ल्याएर यहाँ बाँडेको छैनन्, यहाँका मान्छे 17,000 मान्छे मारेका छैनन्।
चर्चित मान्छे, देशको आशा भरोसा त हो नि।
के देशले पाउने आशा भने त्यस्ता मान्छेबाट के छ तिनको ल बताउनु, के पाउँछन् मलाई बताइदिनुहोस् न त।
पाउँदैनन् कि देशले? बालेन शाहबाट देशले केही पाउँदैनन्।
इन्जिनियरिङ पाउँछन् कि उनको चाहिँ नि आर्किटेक्टले चाहिँ नेपालमा
जनताले चाहेछन् विकास पाउँछन्, सुशासन पाउँछन्।
ए बाबा त्यस्तो सुशासन भने के हो?
रोजगारी पाउँछन्।
सुशासन भने के हो? तिनलाई 5 वर्षको लागि नगरपालिका गएर बस सम्हाल भनेर त्यत्रो चाहिँ 60,000ले मत दिएकोमा त्यो 60,000को चाहिँ नि मतलाई चाहिँ नि धोका दिएर उनले चाहिँ नि 1.5-3 वर्षमा किन छोडे? त्यो धोका होइन, सुशासन हो त्यो, कानुनी राज्य हो, जनताको भरोसा भयो त्यो। यिनलाई भोलि मतलब के भने उसले 5 नम्बर क्षेत्रले जितायो झापाले, भोलि यिनले चाहिँ मतलब के भनेदेखि आफ्नो ठाउँै छोडिदिए, म चाहिँ मतलब के अब रासोपा छोडिदिन्छु भनेर चुप लाएर बस्दियो भने के होला? मान्छेको धोका भएन, मान्छेको विश्वासको।
अन्तिम उद्देश्य भने प्रधानमन्त्री हो। प्रधानमन्त्री बनेपछि त त्यहाँभन्दा माथि जाने ठाउँ छैन, छोड्दैनन् होला।
प्रधानमन्त्री जीवनमा बन्दैन उनी, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्।
बालेन शाह जीवनमा प्रधानमन्त्री बन्दैनन्? अचम्मै कुरो गरिदिनु भयो तपाईँले।
अब यो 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 चाहिँ तपाईँको संविधान भएसम्म यो संविधान डिजल्भ हुनुपर्छ, अनि हुन्छ उनी
बालेन शाह प्रधानमन्त्री बन्दैनन् भन्नु।
बन्दैनन्। यो संविधानले बन्दैन, को पनि बन्दैन बाबा। स्थायी मतलब के, स्थायी रूपमा मतलब के भने मतलब 2 दिनको लागि प्रधानमन्त्री हो त सुशीला पनि बनेकै छैन, भोलि आएर सुशीला छोडेपछि अर्को आउँछन्।
चुनाव जितेर प्रधानमन्त्री बालेन शाह बन्दैनन्,
यो संविधानमा बन्दैन।
झापामा चुनाव पनि जित्दैनन् भनेपछि।
पहिलो कुरा जित्दैनन्, उनलाई चाहिँ मतलब के भनेदेखि मुर्गा बनाउनु पठाएको हो है। जितिहाल्यो भने पनि उनी प्रधानमन्त्री बन्दैनन्, लेखेर राख्नुहोस् न यो संविधानले है। किनभने एब्सोल्युट मेजोरिटी कुनै हालतले आउँदैन, कुनै पनि मतलब के भने तपाईँको पार्टीको आउँदैन।
तपाईँ पनि कहीँ जानुहुन्न, म पनि कहीँ जान्दैनन्। अब 2-3 महिनापछि यो रिजल्ट आइसक्छ, त्यतिखेर फेरि पनि कुरा गरौँला। तपाईँको यो रेकर्ड हामीसँग सुरक्षित रहन्छ।
हो, एकदम सुरक्षित राख्नु।
बालेन शाह प्रधानमन्त्री बन्दैनन् जीवनमा, यो संविधान रहेसम्म, यही संविधान अन्तर्गत बालेन शाह प्रधानमन्त्री।
जीवनमा होइन, जीवनमा यो संविधान रहेसम्म। यो संविधान फेरि डिजल्भ भयो, सस्पेन्ड भयो, कतै बाह्य शक्तिले चाहिँ मतलब आक्रमण गरेर चाहिँ उसलाई चाहिँ एकैचोटि प्रधानमन्त्री बनाउनु पर्छ। तर यो प्रोसेस, संवैधानिक प्रोसेस
अहिलेको प्रोसेसमा जुन निर्वाचनको प्रोसेसमा गइरहेछ, यो प्रोसेसबाट बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना छैन, जिरो।
त्यो बन्ने सम्भावना छैन, सम्भावना छैन भने नि अब मतलब मैले पनि त मतलब यो विश्लेषणसम्म हो मेरो, म ज्योतिषी त होइन यस्तै हुन्छ भनेर भन्न। तर यो प्रोसेसमा संवैधानिक प्रोसेस अन्तर्गत कानुन अनुसार चाहिँ नि उनी मतलब के भने यही संविधान अन्तर्गत प्राइम मिनिस्टर बन्न सक्दैन यो पटक। अब अर्को पटकमा त के
यो पटकमा प्रधानमन्त्री बन्ने मान्छे को हो त बालेन शाह नभए?
को आउँछ त्यो बाह्य शक्तिले निश्चय गर्छ। अब अहिले त म त आफै छक्क परेको छु यो देशको। हेर्नुहोस्, मैले आज 70 वर्षदेखि देशको राजनीति हेरेको छु, यो पटक जस्तो म चाहिँ नि विलम्बमा परेको टाइमै छैन कहिले, अन्यलमा छु म।
अन्यलमा
कहाँबाट कुन शक्तिले चाहिँ काम गरिरहेको छ थाहा छैन। हेर्नुहोस् त, निर्वाचन चाहिँ नि मतलब के भने मिनिस्ट्री बनायो निर्वाचन सम्पन्न गर्नको लागि 4 जना मन्त्रीले राजीनामा दिए। ल हेर्नुहोस् त, कसले मन्त्री बनायो कसले राजीनामा दिला, ल बताउनुहोस् को हो त्यो, को होला त्यो? अब यो चुनावको चाहिँ मतलब के भने ऊ आइसक्यो, के अरे मतदाताहरू चाहिँ मतलब नोमिनेसन फाइल भइसके, अहिलेसम्म चुनावको तयारी भएको छैन। भर्खरै चाहिँ नि प्रहरीहरू लिँदैछ, टाइम चाहिँ 6 हप्ता सिवा छैन। तिनीहरूलाई तालिम पनि दिनु पर्यो, लुगा पनि सिउनु पर्यो, लट्ठी पनि हातमा हालिदिनु पर्यो, ठाउँ ठाउँमा पुर्याइ पनि दिनु पर्यो, सिकाउनु पर्यो सुरक्षा गर्न।
भोट हाल्न सिकाउनु पर्यो
अनि धाँधली हुन्छ भन्ने कुरो कसरी मलाई लाग्छ भने सबै चाहिँ पार्टीका कार्यकर्ताहरू गएर भर्ती भएको छन् त्यहाँ प्राय म्यारी प्रहरीमा।
म्यादी परेडमा।
4 जना उनीहरूको पक्षको भयो भनेदेखि त ब्यालेट बक्स फालिदिइहाल्छ नि।
ए
अनि भनेको मान्छेलाई चाहिँ अनि धाँधली भएन, अनि रोकियो नि चुनाव, अनि चुनाव सम्पन्न हुँदैन। जबसम्म रोकिएर पुरा चाहिँ हुँदैन तबसम्म मिनिस्ट्री आउँदैन। एब्सोल्युट मेजोरिटी त कसैको आउँदै आउँदैन, लेखेर राख्नुहोस्।
आउँदैन,
राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पनि हुँदैन, यो पनि लेखेर राख्नुहोस्, पहिलो पनि हुँदैन,
पहिलो पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो हुँदैन।
पहिलो पार्टी हुँदैन, पहिलो पार्टीको एमाले हुन्छ,
स्थान के हो बालेन शाहको या राष्ट्रिय स्वतन्त्र पार्टीको स्थान कुन हो?
दोस्रो या तेस्रो
दोस्रो या तेस्रो? पहिलो पनि हुँदैन।
हुँदैन, पहिलो एमाले हुन्छ।
पहिलो एमाले हुन्छ।
केपी हारे पनि एमाले हुन्छ,
केपी शर्मा ओलीले हार्दा पनि एमाले पार्टी पहिलो हुन्छ।
एमाले पहिलो हुन्छ, दोस्रोमा रापसोपा वा नेपाली काङ्ग्रेस हुन्छ। अहिलेसम्म देखेकोमा है। अब भोलि कायापलट भयो, मतलब यो पुरै चाहिँ नि मतलब चेन्ज भयो भने अर्कै कुरा।
तपाईँ त्यसो भन्नुहुन्छ अमेरिकी त्यो सट्टेबाजी बजारमा रासोपा अहिले 53-54%ले विजयी छन्, कसले जित्ने भन्ने यो बेटिङमा।
अब हेर्नुहोस् न त, ल भइहाल्यो नि त।
हेर्नुहोस् न त, उनीहरू बेटिङ गर्लान्, उनीहरूको जुवाडेहरूले चाहिँ नि मतलब के के बेटिङ गर्छन् घर घरमा बसेर, त्यो मलाई थाहा।
एमाले त पाँचौँतिर छैनौँतिर छ बेटिङमा।
अहिले तपाईँको 6 लाख कार्यकर्ता छन् एमालेमा अहिले पनि। अहिले सबैभन्दा बढी कार्यकर्ता तपाईँको एमालेमा छ, दोस्रोमा मात्रै काङ्ग्रेस छ होला, त्यो पनि लेखेर राख्नुहोस्। अहिले काङ्ग्रेस पनि फुट्या छ
छ।
र काङ्ग्रेस फुट्यो भने पनि रासोपाले गर्दैन उसले, यो चाहिँ विश्वास गर्नुहोस्,
काङ्ग्रेसको भोट रासोपाले पाउँदैन,
जहाँ पाउँदैन। किन रासोपा पार्टी कहाँबाट जन्मियो, किन जन्मियो, के का लागि जन्मियो भन्ने कुरा काङ्ग्रेस आफै
छक्क परेको छ।
बिलखबन्दमा छ भन्नुहोस्, बिलखबन्दमा छ कि काङ्ग्रेसको पार्टी फोडिदियो, यही ग्रुपले फोड्यो हो नि त।
रासोपाले फोर्या हो काङ्ग्रेस पार्टी
रासोपालाई जसले स्ट्यान्ड गरायो त्यसले फोड्यो हो, त्यो शक्तिले फोड्यो हो।
त्यो शक्तिले।
त्यसैले यो मेरो चाहिँ भनाइलाई तपाईँले अब मनन गर्नुहोस्, अरू भ्युवर्सले नि हेर्लान्, उनीहरूले नि विचार गर्लान्। मैले फोरकास्ट गरेको सबका सब मिल्छ त म भन्न सक्दिनँ, तर मैले फोरकास्ट गरेको कुरा धेरै चाहिँ मिल्न छ, मिलेको छ, अहिले पनि धेरै मिलेको छ।
जस्तो आज झापामा हर्क साम्पाङ पनि जाँदैछन्। झापामा उहाँले जुन क्षेत्रमा बालेन शाह र केपी शर्मा ओलीको टक्कर प्रतिस्पर्धा भइरहेछ त्यहाँ आफ्नो उम्मेदवार पनि उठाइदिनु भएको छ। त्यो उम्मेदवार उठाइदिएको ठाउँमा आज जिताउनको लागि भनेर हर्क साम्पाङ भाषण गर्न जाँदै हुनुहुन्छ। उहाँले अस्ति नै पनि भन्नुभएको थियो, मैले एकचोटि भाषण गरिसकेपछि त्यहाँको भ्रम सबै चिरिन्छ, विदेशी दलालहरूको भ्रम टिक्दैन, केपी शर्मा ओलीले पनि जित्दैन, बालेन शाहले पनि जित्दैन, जित्ने हाम्रै उम्मेदवारले हो भन्नुभएको छ। अब बालेन शाहलाई टक्कर दिन हर्क साम्पाङले सक्छन्?
अब तपाईँ आफैले भनिसक्नुभयो नि, यी दुईटाको तपाईँ कुरा गरिराख्नु भएको छ, फेरि तेस्रो व्यक्तिको भन्नुभयो, सक्दैन भन्ने कुरा तपाईँबाटै थाहा भइहाल्यो नि। आफ्नो चाहिँ मतलब के भनेदेखि एरियामा सुरक्षित आफूलाई राखेका छन्, सर्वत्र उनी पुग्न सक्दैनन्,
हर्क साम्पाङले आफू आफ्नो क्षेत्रमा बाहेक अन्त जित्दैनन्।
अन्त जित्दैनन्।
एक सिट हो हर्क साम्पाङको भनेपछि
होइन, हर्क साम्पाङ या एक या दुई सिट आउला, अनि त्यसपछि फेरि मतलब के भने यता ऊ के अरे अर्को समानुपातिक पनि छ नि, समानुपातिक
समानुपातिक, जस प्रत्यक्षमा हर्क साम्पाङको पार्टीले जित्ने एक सिट हो,
एक दुई सिट बढीमा त्यति हो।
त्यहाँभन्दा जित्दैनन्।
अनि यतापट्टि आउँछ नि त फेरि समानुपातिक, त्यसमा 3% आयो भने मात्रै तपाईँको चाहिँ मतलब पाउँछ सांसद राख्न, 3% आयो भने त्यो पनि भएन।
समानुपातिक त छुट्टै छँदैछ। थ्रेसहोल्ड कटाएन भने पाउँदैन।
करिब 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 1 करोड 90 लाख जति झर्ला भने 3% 6 लाख आउनु पऱ्यो। 6 लाख आउनु त गाह्रो छ नि,
6 लाख भोट पाउन गाह्रो छ।
गाह्रो छ।
यसपालि समानुपातिक भोट चाहिँ सबैभन्दा धेरै पाउने पार्टी रासोपा बन्छन् भन्दैछन् नि मान्छेहरूले, हो?
त्यो चाहिँ नि हुनसक्छ है फेरि रासोपाको, किनभने एमालेमा पनि तपाईँको अलिकति विचलन आएको हुनाले त्यो चाहिँ नि म सम्भावना छ। किनभने बाउले गएर चाहिँ एमालेलाई दियो, बाउले अथवा आमाले गएर चाहिँ यदि चाहिँ काङ्ग्रेसलाई दियो भने पनि केटाहरूले चाहिँ गएर रासोपालाई दिने सम्भावना छ।
रासोपालाई दिन्छ।
त्यो चाहिँ छ
त्यो त आकर्षण हो नि पार्टीप्रति,
पार्टीप्रति होइन, समयप्रति,
लहरप्रति, साइबर सेनाप्रति,
लहरप्रति हो। त्यसले बनाइदियो नि त
साइबर सेनाकै खेल हो यो।
खेल त त्यो सुरुदेखि त्यही हो।
तपाईँले अघि बालेन शाहलाई रवि लामिछानेले उस्काएर झापामा पठाएको भन्नुभएको थियो, तर यसो अहिले त कुराहरू के के आउन थालेका छन् भने त्यहाँको रिसर्च त बालेन शाहको टिम या बालेन शाहको सेनाले पहिले आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै गरेको थियो भन्ने कुरो छ नि
होइन बाहिर होइन गरेको थिएन, अहिले भर्खरै यिनीहरूले सुरु गरेको, अहिले भर्खरै हो, भर्खरै।
झापामा।
तर यिनीहरूको चाहिँ के तेज स्पिड चाहिँ 1000 टाइम्स बढी जान्छ कि एकैचोटि तपाईँको चाहिँ लाखौँमा जान्छ। अब एक ठाउँ बसेर गर्ने होइन नि। केपी शर्मा ओलीको त मतलब के भने काठमाडौँमा सीमित छ साइबर सेनाहरू, या झापामा अलिकति होला, यसको त विश्वभरि छ केटाहरू राखेको छ, एपोइन्ट राखेको छ, पैसैतिर राखेको छ।
हो, पैसा तिरिरहेको छ। यसरी रासोपाको साइबर सेनाहरू एकदमै सक्रिय रूपमा लागिसकेपछि बालेन शाहको एकदमै चर्चा हाई हाई हुन थालिसकेपछि केपी शर्मा ओलीले पनि रासोपाबाट केही सिको गर्दै IT विज्ञहरूलाई बोलाएर मिटिङ बोलाएर खटाउन खोज्नु भएको छ नि, थाल्नु भएको छ नि।
हो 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 थालिसकेको छ।
अब उहाँको प्रभाव पर्छ कि पर्दैन IT विज्ञहरू?
अब उहाँले पनि मतलब गर्न सक्नुहुन्छ, किन उहाँको त IT गभर्मेन्टकै लेभलमा पनि उहाँले आइटीमा चाहिँ अलिक काम गर्नुभएको हो धेरै, त्यस कारण उहाँसँग आइडिया पनि छ र उहाँसँग पैसा पनि छ र ओभरनाइट उहाँले चाहिँ पैसा बाँडेर IT सेनाहरू तयार गर्न सक्नुहुन्छ। भोलि त्यही तपाईँको चाहिँ नि रासोपाले तयार गरिराखेका या बालेनले तयार गरिराखेका मान्छे पनि यता फर्केर पैसा लिएर यता ब्याक फायर गर्न सक्छन्।
अब ढिलो भएन?
ढिलो भएको छैन, यो त 7 दिनभित्र मन्त्र हुन्छ। 7 दिन हो यसको लागि टाइम।
निस्तेज पार्न सक्छ यो बालेनको साइबर सेनालाई ओलीको साइबर सेनाले?
7 दिनमा सिद्ध्याइन्छ
साइबर सेनाको वार हो अबको यो चुनाव,
वार। अहिलेको वार भनेको डिजिटल वार। डिजिटल वारको लागि पैसो
पैसोकै खेल हो।
हो, पैसो खेल्छ दुवै पक्षसँग पैसो काफी छ।
बालेन शाहसँग पैसा चाहिँ कहाँबाट आयो यत्रो पैसा?
त्यो कहाँबाट आयो भनेको उसले सोध्नुहोस् न, मलाई सोध्ने होइन।
केपी ओलीसँग त ल ठिक छ, यत्रो वर्ष राजनीति गरेर जम्मा गरेर राखेको छ, पार्टीको पैसा छ भन्नु।
उसले जब
बालेन शाहको त भर्खरै खोलेको पार्टी हो, रासोपा पनि खासै चन्दा अस्ति हस्ताक्षर गर्दा 40-50 लाख कति आयो, त्योभन्दा बढी त छैन होला।
होइन होइन रासो त्यो मात्र होइन, यसपालि अहिले टिकटमा नि आयो होला नि, टिकट दिँदा मनोनयन
र टिकट पनि आयो होला 2-4 करोड, 10-20 करोड आयो होला। यहाँ त अरबौँ अरबौँको खर्च छ।
अब त्यो मिलाइहाल्छ नि, फेरि लगानी गर्ने हुन्छ नि मान्छेहरू,
लगानी कसले गर्ने? व्यापारीहरूले गर्ला।
व्यापारीले गर्छ।
व्यापारीहरू त ओलीको पक्षमा बढी छन् नि त। बालेन शाह
होइन यसपालि त चन्द्र के ढकालको चाहिँ छोरोको मनोनयन कसले गरे?
त बालेनकै हो।
अन्त उसलाई त मतलब अरबौँ रुपियाँ आउँछ, करोडको कुरामै आइन्छ त्यहाँ त, कहाँ कहाँबाट आउँछ थाहा हुँदैन कि।
जे होस् विदेशी पैसा चाहिँ होइन,
अहिले विदेशी पैसा पनि हो त्यो त, अब यो नचिन्ने नोट पनि आउँछ।
केपी ओलीले भने त नचिने नोट त होइन।
केपीले नचिनिएको नोट त हुन नपर्ने हो, केपीले पनि चिनेकै हो है, हामीले चाहिँ नचिने हो वास्तवमा, नेपालीले नचिने नोट चाहिँ नि यिनीहरू दुवै छ,
पैसाको चलखेल फालाफाल भएको छ अहिले।
फालाफाल छ।